यहाँ यस्तो भयो मेरो बुढोको उठ्दै उठेन, के गर्ने? छ त च्यानल छ त यहाँ नेपालमा त। कति 23 दिन बस्दाखेरि त 11 चोटि छोलेँ मैले जेलमा। अब 14 वर्ष बसेपछि कति त्यति सेक्सी छ बुढा। म त दुइटै जा थाहा छ, ठोक्ने र ठोकाउने, कोही छैन यहाँ।
तपाईँलाई त फेरि कमेन्ट पनि त्यस्तै छाडा छाडा आउँछ।
अब लाड गरेर के गर्ने मलाई, म सिक्ने र उसले कमेन्ट नगरे कसले गर्ने भने कि यस्ता कमेन्टको पछि होइन कि देश जाल्न सिक्यो, देश बचाउनु पऱ्यो कि भाइ। केटीलाई पुग्दैन, केटी बराल्छ अनि अर्काको बुढाहरू केटाहरू टाकेर हिँड्छ, केटी स्वास्थ्य चाहिँ विक हुन्छ अनि अरू केटी टाकेर हिँड्छ कि। त्यस कारण मैले भने ठोक्ने र ठोकाउनेले गर्दा घर बिग्रिनु कि भन्नुपर्ने।
खुलो खुला आइज भन्न सक्नु पर्थ्यो,
मलाई तिमीहरूले मार्ला होइन, मार्ने भए मार्नु भन्ने भनेको याद छ, म हेर्छु तँलाई फलो गर्छु भाइ, किनभने तैँले राम्रो गर्ला भनेर मैले फलो गरेको थिएँ कि तिमीलाई। मेरो घरमा छ नि चोर पनि चोरी गर्न आउँदैन, किन थाहा छ? रानी दाईको घर हो है भनेर कि। त्यो चोरले पनि मलाई मेरो पैसा फिल्म हेरेछ कि, त्यो कति अंश त म पनि चोर हो कि, त्यसले चोरेको पैसा मेरो फिल्म हेरेछ।
त्यति डर छ।
राइस पनि चोर हो, म पनि चोर हो भनेर 20-22 वर्ष त हामीले यस्तो मजाले इन्टरटेनमेन्ट दियो नि त।
तपाईँको जीवनमा त्यस्ता कति युवती भयो होला
अनगिन्ती नै सिसकलाम भयो, तास्ता तास्ता हुँदै हुँदैन, हाम्रो ठुटो भइसक्यो हुन्थ्यो।
है?
याद गरेर त्यो मलाई देउबा पऱ्यो, माइन्ड नगर्नु है, मलाई कसै भने पनि हुन्छ, तर राम्रोसँग भन्नु।
यति बेला हामीसँग कुराकानी गर्नका लागि नेपाली फिल्म क्षेत्रका प्रखर व्यक्तित्व
तेरो दाई म छु यहाँ, ल रायन दाई तेरो दाई,
दाइ
अनि प्रचण्ड दाई केपी ओलीलाई शेरबहादुर दाईको भाइ याद गर्नु फेरि।
राजेन्द्र खड्गी दाइ हुनुहुन्छ। दाइ स्वागत छ सम्पूर्ण मिडियामा
स्वागतले त बोलिरहेछ भयङ्कर यार, स्वागत नेपालको कुरा गरौँ न यहाँ एकदम।
है। कुरा निकालिहाल्नु ठ्याक्कै भनिदिनु नि त स्वागत नेपालको बारेमा चाहिँ कस्तो
स्वागत त मेरो इन्टरभ्यू हुँदैछ दुईजना बसेर हिजो कुरा भएको, त्यो बेला सबै मिडियालाई बोलाउने, यो यसरी सोध्ने होइन, सबै मिडिया परिवार बस्ने, म मेरो ड्रोन चलाउँछु, अर्को दुई तिनजना ड्रोन पनि चलाउँछ। त्यो एउटा ऐतिहासिक सामाजिक सञ्जाल भनेको के हो त, what is the power of चाहिँ साइबर, त्यो देखाउने हो। छिटो गर्छु होला यो चाहिँ हिजो कुरा भएको। ऊ लको सुसज्जितभन्दा माथिको मान्छे रहेछ त्यो।
जस्तो स्वागत नेपालले अहिलेको यो नेपालको परिवेशलाई गर्दै उहाँले अहिलेको सरकार पनि विदेशीबाट चलेको जस्ता अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ नि
भएको कुरा त मैले त्यही बोलाएको छु त, अझ मभन्दा प्रखर मान्छे हो त्यो त कानुनको। म त कानुनको विद्यार्थी होइन नि, म त कमर्सको हो त।
है।
त्यो पनि अड्काँचो हो यार, फर्स्ट सेमिस्टरमा चट भएको मान्छे म।
त्यो चाहिँ सत्य कुरा नै हो जस्तो लाग्छ तपाईँलाई?
सत्य ऊ त कानुन संविधान हेरेर चाहिँ बोल्ने मान्छे पऱ्यो नि त बाबु। म चाहिँ कस्तो भन्दाखेरि पीडा, ऊ चाहिँ थ्योरी भयो, म चाहिँ प्र्याक्टिकल पऱ्यो बाबु। ओके आइने यो पनि एउटा अब किन यो सामाजिक सञ्जालको हो, यो जसले बनाएको उहाँलाई पनि धन्यवाद, त्यो मुद्दालाई पनि धन्यवाद यार।
यो जेएनजीको आन्दोलन भयो, सबै यो ध्वस्त भए राष्ट्रिय संरचनाहरू।
जेएनजीले गरे होइन, जेएनजीको आन्दोलन भनेको आमा बाबुहरूले चाहिँ साइबर चलाउनु पाएन है।
हजुर,
अनि प्लस चाहिँ के भने मेरो नातिले पनि साइबर चलाउनु पाएन। खुवाउनलाई पहिला मोबाइल यसो राखिदिएर उसको लागि स्पेसल मोबाइल छ, कार्टुन हेर्दै खुवाउनु पर्थ्यो, चम्चा यो खाएको भोज आउँदाखेरि मान्छेले त्यही हेरेर खान्छ, त्यही घाँटी निमुटेर भएको हो, खास केही पनि होइन। त्यो पनि 3 घन्टामा चुरिसकेको थियो कि केपी ओलीले हार खाएर जनताको कुरा सुनेर छोडिसकेको थियो कि खोलिसकेको थियो। अर्को आसेपासे डाँकाहरूले डाँका डाल्यो कि नेपालमा डाँकाहरूले एट्याक भइरहेछ कि।
कसले चाहिँ गर्यो होला जस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ
अब बार बार त्यसै थाहा छ, समाधान त्यसै थाहा छ। अनि मोदीसम्म भए त कमसेकम हिन्दू धर्मको चाहिँ ठिकै छ है।
अहिले पछिल्लो समय? अहिले झन् यो पछिल्लो समय त टिबिटी भन्ने तिब्बटियन ब्लड ग्रुप भन्ने एउटा आइरहेको छ
यहाँ टिबेटियन छोडिदियो न, टिबेटियनहरू त गोरुको मासु खाएर वारियर हो कि, म जस्तै लडाको हो तिनीहरू।
है,
मारुरीले चलायो भनिसकेपछि या टिबेटियन को टिबेटियन भनेको है
अनि त्यो एकदम भाइरल भइरहेछ नि अहिले पछिल्लो समय त
हुन्छ। अब केही क्षणको लागि पूर्णबहादुरको सारङ्गी जस्तै हो।
है। त्यो
यो देशमा कहिले काँचुली फेर्छ भन्ने कुरा त कसले भन्न सक्छ, हाम्रै ठेगान छैन यार। राजा भएको देशमा मलाई अफसोस लागेको यही भने कि राजा छ है, अरूले एक्स भन्छ म भन्दैन, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई छ, मसी बोरम छ तरहरू रापर छ नि, कहाँ छ? दुईवटा केटाहरूले चाहिँ चलाइरहेको छ अहिले, बालेन र सुदनले। के भन्ने, that is the time. किस्मतमा ल्याएर चाहिँ उनीहरूले यति कति दिनको लागि होला होइन, कति दिनलाई होला कि, सबैको टाइम ल्याएको हुन्छ कि भाइ।
ए
हामी राई समार मैले पो 20औँ वर्ष चलाएँ त, त्यो नेपाली जनताले चाहिँ हामीलाई माया गरेर धन्यवाद, डाइरेक्टर प्रड्युसरलाई पनि धन्यवाद, राइटरलाई पनि धन्यवाद।
तर तपाईँले अब केपी ओली दाई, प्रचण्ड दाई, शेरबहादुर दाई भन्दै गर्नुहुन्छ नि, तर उहाँहरू त एकदम भाग्नु पर्यो। शेरबहादुर देउवाले त कुटाइ नै खानुभयो नि।
यो त मैले सेवालाई लाटो हो के, प्रचण्ड र केपी ओलीलाई त बाटो हुन्छ नि, तिमी सायद बाहुन हो, बाहुनहरू बाटो हुन्छ कि मान्छे कोखामा डाँटो हुन्छ, याद गरेर राख। त्यो मलाई देउवा पऱ्यो, माइन्ड नगर्नु है, मलाई कसै भने पनि हुन्छ, तर राम्रोसँग भन्नु, कोखामा डाँटो हुन्छ। मेरो साथीले भन्छ कि अझ कुमाईको घुमाइमा पऱ्यो भने साफ हुन्छ। यो चाहिँ 100% कुरा हो, मेरो साथीले भनेको मलाई थाहा छैन है, म त दुइटै जात थाहा छ, ठोक्ने र ठोकाउने, यो कोही छैन यहाँ। त्यसै म भन्छु कि उनीहरू बाटो भएर छुट्यो, लाटो भकारे लिएर भएको थियो, म मेरो घरमा धानको भकारे र मकैको कुने हुन्थ्यो, पैसाको भकारे भएको छोड्न नसकेर लोभले भेटेको हो।
उहाँको त अरबौँ पैसा रहेछ, अरबौँ पैसा जलेर नष्ट भयो नि।
उहाँको मात्र हो त, यहाँ कसको छैन भने यार। एउटा मारवाडीले मैले चलाएँ यो देश, हामीले चलाएको त हो भनेको तिमीले सुने सक्छ नि, बालेनसँग टक्कर लिएको हो नि त्यो त, बालेन हारेको हो नि त्यहाँ त होइन। बालेनको एउटा स्पेस सुनेछ, मलाई मार्न चाहन्छन् मार्न भनेर केपी ओलीले भनेको याद छ?
ए अँ,
त्यो सामाजिक सञ्जालले हेरेछ, मलाई तिमीले मार्न चाहन्छन् मारे नि त भनेको छ नि त बालेन। त्यहाँ मैले कसो त्यहीँ गिरेको यो मान्छे, यहाँ लुते कुकुर जस्तो हुने मान्छे रहेछ कि यो।
बालेन शाह
भएन त मलाई मार्ने भए मार भने मान्छेलाई आइज को आउने भने भन्नु पर्थ्यो नि उसले, भन्नु पर्ने मलाई तिमीले मार्ला होइन, मार्ने भए मार्न भनेको याद छ, म हेर्छु तँलाई फलो गर्छु भाइ, किनभने तैँले राम्रो गर्ला भनेर मैले फलो गरेको थिएँ कि तिमीलाई है।
खुलो खुला आइज भन्न सक्नु पर्थ्यो।
अब राम्रो त राम्रै गरेको होला, तँ फसिस्, तँ हामी कलेज पढ्दाखेरि ए हिरो बाई मिस्टेक भन्छ नि, एउटा घरमा आगो लाग्छ, कम्बल एउटा उसले केही भेट्दैन, कम्बल भेटेपछि त्यो तिन तलेबाट दौड्दै हस्याङ भनेर आउँदाखेरि त्यो भित्र एउटा बच्चा हुन्छ कि, अनि त्यसको तारिफ हुन्छ कि, त्यसलाई थाहा छ कि माछालाई मलाई आफू ज्यान बचाउनलाई त्यो आगोमा कम्बल ओरेर आएको भने त्यो कम्बलभित्र बच्चा पनि याद भएन कि त्यसलाई। That's a you.
उनको बालेन शाह फसेका हुन् अहिले।
यो रवि जस्तै फस्यो नि, मैले अभिमन्यु भने नि यो पनि फसेको हो नि, प्याच बोली आएर सिंहदरबार जलाइन्छ भनेर उसको वाइफ भनौँ न बुहारी बच्चालाई भन्दाखेरि त्यति हुन्छ भने 80जना पुगिसक्यो, त्यसको आमा होला कति भएर होला भाइ, त अनि स्ट्याटसमा हानेको हानेको थियो। म त गएको थिएँ भाइ, म यो जेन्जी भनेर गएको होइन, मेरो नातिको अनुहार हेरेर त्यसलाई साइबर रोग दिएको भएर मेरो बुढी एक वर्ष भइसक्यो मसँग नछुटेको कारण म 10 बजे उठ्छु, 7 बजे सुत्छु, अनि ऊ 10 बजे काम सकाएर चाहिँ साइबर हेर्नुपर्ने के, त्यो सिरियल हेर्नुपर्ने भएर नसुतेको खास गरेर चाहिँ बेला बेला म रिक्वेस्ट गर्छु
ए ए भनेको तपाईँ पनि आन्दोलनमा जानुभयो, सामाजिक सञ्जाल बन्द भएपछि नातिको लागि।
मेरो नातिको लागि, मेरो नातिले के भने भोलि लिएर हिँड्ने, बाजेसँग त छ नि, मेरो बच्चाहरू त मसँग खेल्छ नि होइन। अनि म त्यसलाई कलम र यो दिएर राम्रो चाहिँ रोजगार दिने कि बन्दुक सामान दिने।
ए
म पो फिल्म लाइनमा एउटा फाइट डाइरेक्टर भनेपछि एउटा नाम चाहिन्छ, विदेशीहरूसँग काम गरेँ, you have not the original weapons भन्यो, त्यो भएर मैले बन्दुक किनेँ नेपाल सरकारसँग स्वीकृति लिएर, सामुराई जापानबाट किने ल्याएँ, खुँडा तरवार त हाम्रो देशमै भएको, म त खुँडा तरवार खेलाएर हिँडेको बच्चैदेखि त्यहीमा हुर्केको मान्छे। मेरो नातिलाई म कलम र शिक्षामूलक दिन चाहन्छु कि बन्दुक होइन, म चाहिँ बनाउन चाहँदैन।
तर त्यो दिनमा त राज्य पक्षले गोली ड्याङ ड्याङ हान्यो नि, तपाईँले त्यो गोली चल्दाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त त्यसो भए त्यो बेला?
म त हेटौँडामा त थिएँ नि, हेटौँडामा म आन्दोलनमा थिएँ त, हेटौँडामा म मकवानपुरे डन गरेको सुटिङ रोकेर आन्दोलन गएको होइन त,
आए हेटौँडाको आन्दोलनमा थियो, हेटौँडामा हुनुहुन्थ्यो तपाईँ। ए
म त आन्दोलनमा गएँ नि त।
भनेको त गोली चल्दा हेटौँडामा पनि चल्यो नि गोली त।
अब चल्यो त, म त्यहीँ त थियो नि। अब मेरो छेउमा आएन पुलिसहरूले हान्दैन होला, मलाई चिन्छ, दाइ नमस्ते भन्छ, मलाई उनीहरूले हेरेर हुर्काएको हो, नाम अहिलेसम्म दिएको। मेरो घरमा छ नि चोर पनि चोरी गर्न आउँदैन, किन थाहा छ, रानी दाईको घर हो है भनेर कि। त्यो चोरले पनि मलाई मेरो पैसा फिल्म हेरेछ कि, त्यो कति अंश त म पनि चोर हो कि, त्यसले चोरेको पैसा मेरो फिल्म हेरेछ, राइस पनि चोर हो, म पनि चोर हो भनेर।
त्यति डर छ
20-22 वर्ष त हामीले यस्तो मजाले इन्टरटेनमेन्ट दियो नि त। यही चिज दिएको थियो कि हामीले फिल्ममा, यो जे भइरहेको घटना दिइरहेको थियो कि। मैले सिसिलीको, म इतिहासको विधायक भएर सिसिलीमा पनि यस्तो भएको थियो कि धेरै देशमा के, म युरोप घुम्दाखेरि धेरै देशमा चाहिँ राजा हटेर यस्तो भएर लास्टमा जनताले बहुत दुःख पायो कि। तिमी इमेजिन गर्न अहिलेको लागि युक्रेन आरआरआरमा कस्तो तगडा थियो नि हो, कति आहुति दियो हेर त, त्यहाँ लडाइँमा जानुपर्छ भनेर जवानहरू आफै आफै खुट्टा भाँच्ने रे। अनि
तपाईँको पछिल्लो समय सामाजिक सञ्जालको अभिव्यक्ति छ नि, त्यो बालेन शाह लक्षित देखिन्छ धेरै। तपाईँले मिडियामा बोल्दा पनि बालेन शाह लक्षित दिइरहनु भएको छ
बालेन मात्र होइन, यो देशमा जो जो छ नि, जो करेन्टमा आउने त लिनु पऱ्यो नि। त्योभन्दा अगाडि को बालेन भने चाहिँ, बालेन भन्ने म व्यक्ति नै चिन्दैन नि। राजेन्द्र खड्गी फिल्ममा आएर पो राजेन्द्र खड्गी हेटौँडामा चिन्थे बाबुराजा दादा भनेर, अरू कसले चिन्थ्यो त? अनि मेरो कुरा नगरेर कसको कुरा गर्ने भने के, मैले थोरै चाहिँ मैले के स्थापितको कुरा गरेको छु र।
है।
जो जो फर्ममा लाइमलाइटमा छ नि उसले जिम्मा लिएको छ नि त, ऊ जनताको सर्भेन्ट हो नि, नोकर हो नि जनताको। त्यसले गरिबहरूलाई चाहिँ जुन चाहिँ खतम पारे नि, त्यसले गरिबको चमेली भनेर गरिबलाई खतम पारेर रिस, त्यहाँदेखि रिस उठेको।
भनेको बालेन शाहले खतम पारेर ऊ त आन्दोलनमा बाहिर देखिँदा पनि देखिएनन्, उनी त महानगरपालिकाका मेयर हुन्।
त्यो त साल केही त भने त्यो जस्तो ज्याकल के ज्याकल फक्सहरू छ नि, स्यालहरू लुकेर बस्छ कि जब सिंहले शिकार गरेपछि है, अनि बाँकी भएको खान्छ होइन भने मरेको सिनो खान्छ के, याद छ बाबु?
हजुर,
स्यालहरूले मरेको सिनो खान्छ के है,
भनेको तपाईँले बालेनलाई स्याल भनिदिनु भयो
स्याले ज्याकल लुकेर बस्ने मान्छे दिनभरि त तिमी स्याल कहाँ बस्छ थाहा छ तिमीलाई? स्यालको मासु खाएको मान्छे हो म, शिकार गरेर डुलोभित्र लुकेर बस्छ दिनभरि, अनि राति निस्किन्छ।
है। तपाईँलाई त फेरि कमेन्ट पनि त्यस्तै छाडा छाडा आउँछ।
अब लाँडे गरेर के गर्ने मलाई, म सिक्ने र उसले कमेन्ट नगरे कसले गर्ने भने कि मैले यस्ता कमेन्टको पछि होइन कि देश जाल्न सिक्यो, देश बचाउनु पऱ्यो कि भाइ। कमेन्ट गर्नेले यो देशलाई कसरी बचाउने? तेरो आमाले चाहिँ यत्रो दुःख गरेको पैसाले तँलाई 16-17 वर्ष त नलाने भन्छु म तिमीलाई, तिमीले 16-17 वर्षमा एक पैसा खर्च गरेको छैन आजसम्म। तेरो आमालाई के दिएछ तिमीले भन् त? यत्रो वर्ष भयो त लाटे भइसक्यो, दिएछ?
त्यही छैन।
हँ, त्यो आमाको चाहिँ चित्कार देखेछ? त्यो आमाले 9 महिना चाहिँ दुध खुवाएको त्यसलाई याद छ? बिरामी हुँदाखेरि चाहिँ यो खुर्सानी सोर्सानी अमिलो पिरो बारेको तेरो लागि तैँले गरेछ। त्यस्तै नेपाल आमाले हामीलाई यो हाम्रो के यो जन्मभूमिलाई चाहिँ नेपाल आमालाई कसले गर्नु थाल्यो भने त्यो भित्रको आक्रोश बोलेको हो मलाई के। त्यो कमेन्ट गर्नेलाई त म धन्यवाद, त्यो पनि मेरो फ्यानै हो।
कमेन्ट गर्ने पनि तपाईँको फ्यानै हो।
अरे यार, कमेन्ट गर्नेले कमेन्ट नगरे त राजेन्द्र खड्गी हुनै हुँदैन नि।
तपाईँ महेश बस्नेतलाई लक्षित गरेर पनि तपाईँले अभिव्यक्ति दिनुभयो, त्यहाँ पनि तपाईँलाई एट्याक भयो।
गुन्डुकमा किन भन्यो भने मलाई त्यो केपी ओलीलाई गुन्डुकमा छ त्यहाँ हानिदियो भने खतम हुँदैन, त्यो मलाई त्यो छेक्न सक्छ। अस्ति भाग्दाखेरि उसलाई त झनै मारेको त्यहाँ त्यो खोलामा फाल्यो भने त्यसलाई आफ्नो मैले सुरक्षा गर्न सक्दैन, मैले केपी ओलीलाई सुरक्षा गर्छ?
उहाँले त म गर्छु, मेरो बुवा हो भन्नुभएको त, मेरो बा हो।
बुवा त उसलाई पनि धोबी ढोलाई हानिसक्यो, सरी माफ गरेँ है, धोबी ढोलाई होइन राम ढोलाई खाएको छ। केपी ओलीलाई त मैले भने नि कोखामा चलाक छ, धुर्त हो, दाइ पनि वारियर हो, मान्छे नै उडाउने मान्छे हो त्यो पनि।
हजुर,
अगाडिबाट नहाने नि पछाडिबाट बन्चरो हानेर मार्ने मान्छे हो नि त।
केपी।
14 वर्ष जेल त्यसै बस्यो हो भनेको नि होइन। त्यो बेलामा ऊ इनोसेन्टै होला कि
तर यो पछिल्लो समय नेपाली जनताले जे गरे त्यो चाहिँ एकदम ठिक गरे भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो शीर्ष नेताहरूलाई चाहिँ भगाए, भाग्नु पर्यो
किन अब राजालाई त गऱ्यो भनेपछि यो मुजीहरू को भने के यार। मैले यो 2 वर्ष अगाडि यो हाम्रो के ऋषि धमलाको पनि बोलेको थिएँ कि राम्रो गर्नु, जनता ओर्लेपछि कसै के लाग्दैन है, यो चाहिँ लेखिराख्नु।
है,
यो मलाई हतियारले पनि के लाग्दैन मलाई। अहिले हतियार लिएर चलाइरहेको छ नि, आर्मी होस् कि पुलिस होस्, भोलि आफ्नो परिवार हान्न थाल्यो भने के गर्ने? माओवादी पनि यस्तै भएको थियो कि माओवादीलाई नचलाएको कारण चाहिँ अब जागिर खाएको छ आर्मीमा, परिवार छ गाउँमा, मान्छे गाउँमै उडाइन्छ, डराउँदैन,
डराएर भाग्नु पर्यो नेताहरू
पुलिस पनि डराएन त। सोझा साझाहरू जति छ त्यो त मरिहाल्यो लडाइँमा। को मऱ्यो? नेपाली मऱ्यो होइन दुवैतर्फ, थोरै विदेशीसँग लडायो हो र हामी भने के यार। अहिले को मऱ्यो? हाम्रो नेपाली मऱ्यो होइन, आमा र बाउको हृदय छ्यास्या भयो होइन। के पायो त अहिले? पायो के? तिनीहरूलाई म सेल्युट गर्छु। साइबर खोलियो त्यो मर्नेहरू केटाहरूले, स्वर्गमा हुन्छ तिनीहरू।
है। तर त्यो दिनमा चाहिँ त्यतिखेर फेसबुक बन्द नगरिदिएको भए, सामाजिक सञ्जाल बन्द नगरिदिएको भए हुन्थेन नि है।
यो हुने हुन्थेन कि होइन। यो बिगुल त फुट्थ्यो यार बाबु। मैले पहिल्यै यो हुनुभन्दा पनि एक महिना अगाडि नै मैले यो कतिवटा पोडकास्ट मेरो 40-50 वटा आउँछ नि, त्यहाँ भनेको थिएँ कि राजा ल्याउनु के भएको दाइ भनेको थियो। मैले कतिपल्ट भने जति खाइसक्यो छोडिदिए दाइ होइन, दिउँसो खुवाउनु, स्वच्छ शिक्षा रोजगार दिनु, चाडपर्व आफ्नो आफ्नो स्थान धर्मले मानिदिनु भनेको थिएँ कि सबैलाई, बुढाहरू सबैलाई भनेको नि।
कसलाई? ए बुढा नेताहरू
मेरो हेर न त्यो पहिला आजभन्दा 2 महिना अगाडिको 3 महिना अगाडिको हेर्न, नेपालीहरूले के चाहन्छ भने आधा भयो भने खुसी, एक छाक खाएर भयो भने खुसी भएको हेर्न चाहन्छ फर्स्ट अफ अल चाहिँ। तर मैले 2 छाक खुवाउनु भने कि मेरो इच्छा छ कि 2 छाक खाओस् नेपालीहरूले, 75% नेपालीहरूले एक छाक खान्छ कि, त्यो भएर मैले एक छाक खान्छु। यो लगभग लगभग 9 महिना भइसक्यो मैले एक छाक खाएको। एक छाक चाहिँ मेरो कुकुरहरूलाई राख्छु कि म, मेरो भएको चाहिँ।
ए एक छाक चाहिँ कुकुरहरूलाई दिनुहुन्छ।
अनि बाँकी भएको भात छ नि म त्यो केरा फट्याङ्ग्रा फालिदिन्छु कि भाइ।
हजुर,
म कसरी चेन्ज भयो मलाई थाहा छैन है, फेरि म चेन्ज भएको 3 वर्ष जति भयो।
के कारणले राजेन्द्र खड्गी change हुनुभयो त?
I don't know. म कहाँ त्यो केरा फट्याङ्ग्रा मलाई अलिकति बाँकी भयो भने म झ्यालबाट ल केराहरू तिमीहरूलाई यो हुन्छ भनेर फालिदिन्छु। बिहान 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 म डेली नै त्यो त धेरै अगाडि गरेको परेवालाई खुवाउँछु, 200-300वटा परेवालाई खुवाउँछु, 2 महिना जति चामल, आफ्नो इच्छा हो नि त।
भनेको अहिलेको यो सरकार छ नि, जो गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश होइन, अनि त्यसपछि प्रधान
घातो लिएर बस भनेर त मैले भनेको थिएन, राम्रो गर भनेर
कसलाई? गृहमन्त्रीलाई?
सबैलाई नै जनताले छोड्छ त भाइ भने के। म 3 करोडको बोलिरहेको छु के, 3 करोड नेपालीहरू छ नि, उसमध्ये ऊ पनि पर्छ के। दुई साल खुवाउने स्वास्थ्य शिक्षा रोजगार, नेपाली झगडा गर्न चाहने नेपाली महामूर्ख हो नेपालीहरू। फेरि
जस्तो अहिले रमेश लेखकलाई पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ भनेर जनताले चर्को दबाब दिइरहेछन्।
सक्दै सक्दैन भने मामा चोरै चोरले चोरलाई चोरको बोसलाई समात्छ त भने हात त्यतिकै चाहिने कुरा गरेको यो यिनीहरू फेरि आउँछ।
भनेको अहिलेको सरकारका पनि चोरै हो।
संविधान जबसम्म हुन्छ यिनीहरू लड्छ, तर जनताले के गर्छ ठेगान छैन है। है योभन्दा अगाडि केपी ओली दाले पनि लखाडेको त्यहाँ गाडीमा बेपत्ता कुदा भाग्नु पऱ्यो हो। यस्तो काम मैले कति 5 महिना अगाडि पनि राम्रो गरेँ भए त दाईहरू आज भागेर लुक्नु पर्थेन नि। त्यो गुन्डुकमा जाने दाई हो, केपी ओली I love you भनेर
अहिले
केपी ओलीको कप खेलेको मैले त्यहाँ।
त केपी ओलीलाई त सामाजिक सञ्जालमा त हत्यारा भनेर ट्रेन चलेको छ।
यहाँ सुन, ओह्रालाको चाहिँ मृगलाई बाछा लगाएको छ भाइ, यहाँ जसलाई पनि हो, त्यो जसलाई पनि हुन्छ।
त्यही भयो अहिले केपी ओलीलाई।
म मेरो कुरा लिन्छु माछाले, मेरो परिवारले नै मलाई उडाउनु खोज्यो यार। म 1.5 वर्ष कोमामा जस्तो बसेको मान्छे कसरी आएँ? Then after I will change my mind के।
के कारण थियो तपाईँ कोमामा?
मेरो त अब परिवारलाई कसरी मार्ने यार, मेरो 6-7 करोड खाएँ, अहिले मुद्दा 14 करोडमा मुद्दा हालेछु,
ए
भयाभरको सम्पत्ति खाइदिन्छ नि। म फाइट गरेर त्योभन्दा अगाडि त मैले हेटौँडाको अनि हेटौँडा अझ पनि बाँकी छ मेरो। अब 4 बिघामा रुख रोपेर त अलगै छ, 14 कट्ठाको अहिले त्यहाँ धुरको 15 लाखको चाहिँ मेरो साइन बिना नै 9 कट्ठा 7 धुर बेचेर खाइदिएछ। हान्दैन, हान्नु परेन मुद्दा, हान्ने माछा यो के जालसाजी ठगी कृत्य गरेकोमा हालिदिएको।
हानिदिनु भयो। जस्तो दाइ तपाईँको होइन एकदम श्रीमतीसँग पनि एकदम खुलेर कुरा गरेका सामाजिक सञ्जालमा भिडियोहरू हामीले देखिरहन्छौँ नि होइन,
देख्यो नि तिमीले, मेरो बुढी खुसी छ। किन भन्दाखेरि सबभन्दा आफ्नो बुढी खुसी हुनु पऱ्यो कि, फर्स्ट सबैले आफ्नो बुढीलाई खुसी पार्नु पऱ्यो र
श्रीमतीलाई खुसी बनाउने यो उपाय चाहिँ के रहेछ यो आम दर्शकलाई पनि?
मजाले ठोक्नु पऱ्यो, पैसा दिनु पऱ्यो कि मलाई अरू केही चाहिँदैन। सत्य कुरा गरेको मैले, म छाडै बोल्छु यस्तो कुरामा चाहिँ। मैले संसारमा दुई किसिमको प्राणी छ है, एउटा ठोक्ने एउटा ठोकाउने, त्यही हो जिन्दगी, संसार यही हो भाइ। महादेवको लिङ्ग हेर्न जानु त्यही देखाउँछ।
पछिल्लो समय त जाइ अझ डिभोर्सका केसहरू पनि एकदमै बढी छन्।
गर्न आफ्नो लाइफ तिमीहरूको हो है, आफ्नो आफ्नो हिसाबले लाइफ जिउने, कसैको अन्डरमा
त्यो चाहिँ के कारण श्रीमान श्रीमती बिच के कुरा नमिल्ला चाहिँ त्यसरी डिभोर्स हुन्छ जस्तो लाग्छ दाइ
होला नि। अब जान्छ नि त, के गर्नु त। अब मेरो जेठी बुढीले चाहिँ अब मैले ठोक्दा ठोक्दा चाहिँ बच्चा जन्मायो, अब खुवाउनु पनि खुवाएको थियो, सबै थियो, रमाइलो गर्नु त्यहाँ चाडपर्व भएन पाटनको हेटौँडामा छैन गाउँतिर, अनि फर्केर आयो। अब आफ्नो हिसाबले बस्थ्यो, के गर्नु त अब।
है?
अनि मैले अर्को ल्याएँ फेरि, के गर्नु त अब, मलाई ठोक्नुपर्छ नि, ल्याउनु परेन भने नि।
भनेको राजेन्द्र खड्गी चाहिँ सेक्स बिना बस्न नसक्ने व्यक्ति हो भन्दा हुन्छ?
म त्यही जिन्छु भाइ, के तै हो नि, आफै छत्तिस गर्छ मुला, अरूलाई भन्छ, आफूलाई आफै न्याल के ऐनामा हेर। कोही पनि सेक्स बिना चाहिँ बस्न सक्दैन है। ऋषिमुनिहरू पनि ह्यान्ड प्र्याक्टिस गरे होला क्या त्यहाँ,
ए
होइन। यो भनेको चाहिँ छ नि, यो तर सुन, कुकुरले कार्तिकमा कति मैले ओपन हान्छ यार।
भनेपछि दाइ फिल्म
म 7-8वटा कुकुरले चाहिँ एउटा कुकुरीलाई हानेको हानेको सबै नेपालीले हेरिरहेको छ त त्यहाँ। किरा फट्याङ्ग्रा किन जन्मे त? हँ, चराचुरुङ्गहरू किन बढी भयो त? सेक्स नगरेर बढ्थ्यो त,
भनेको तपाईँको विचारमा चाहिँ नेपालमालाई चाहिँ सेक्स फ्री कन्ट्री गराउनु पर्छ भन्ने लाग्छ हो?
हुनुपर्छ यार। म त यहाँ हेर, म लगभग लगभग चाहिँ अमेरिका र अफ्रिका घुमेको छैन होइन, अस्ट्रेलिया एउटा गएको छैन, बाँकी सबै देशमा गइसक्यो होइन।
हजुर हजुर,
जहाँ पनि ओपन छ कि, किन थाहा छ? त्यसलाई पोजिटिभ माइन्डमा लिनु पऱ्यो कि। नजिकको देश हाम्रो छिमेकी भनौँ न, थाइल्यान्ड देश बनाइदियो केटीहरूले, सेल्युट। राजाले मान्छ छोरी पायो कि भोज हुन्छ, छोरा पायो कि भोज हुँदैन त्यो त्यहाँ थाइल्यान्डमा अहिले पनि।
केटीहरूले बनाइदियो। कारण चाहिँ के होला दाइ
छोरीले पैसा कमाएर ल्याउँछ नि त। जान्नु पऱ्यो कि, हरेक कुरालाई जान्नु पऱ्यो कि। अब इन्डियामै छ त, कोरियामा गयो, कोरियामा छ, युरोपभरि छ, हङकङमा टन्नै छ त। खुसी खुसी सरकारले दिएको छ, झन् त्यहाँ त एड्स भएको पनि भेट्दैन हो, सिस्टममा बस्छ, रेप केस हुँदैन, नपाएर हुने त हो नि।
है? नेपालमा यो रेप केस बढ्नुको कारण पनि त्यही हो।
त्यो त 100% हुन्थ्यो। अब पहिला पहिला हुन्थ्यो, कान्लामा बारीमा मकै भाँच्यो भन्थ्यो, त्यो बेलामा चाहिँ अब यस्तो कानुनहरू थाहा थिएन। अहिले त मोबाइलमै छ नि सेक्स सबै, यसै छ नि यार।
है। यो अहिलेका जुन यो जेनजी पुस्ता होइन दाइ, भनिदिनु न।
यो मैले किन यसो बोलेको थाहा छ? होइन, किन बोलेको थाहा छ मैले? युट्युबमा यो सबै खुल्ला छ, अहिले फेसबुकमा राखेको छ त्यो। तिमीहरूको सेक्सको चाहना हो भने पनि फेसबुक हेरेको हुन्छ, युट्युबमा हेरेको हुन्छ है। पहिला पहिला त एउटा फेरि अप डाउनलोड गर्नुपर्ने, अहिले गर्नु पर्दैन, ऊ पनि छ, च्यानलै खोलिसक्यो। विदेशमा त च्यानलै खोलिरहेको हुन्छ भाइ है, सेक्सको खोलिरहेको हुन्छ।
ए
किन मस्तिष्कलाई फ्रेस गर्ने हो कि हो कि होइन?
ए
अनि वो गर्न सक्छ नि। तिमी बिहान किन फ्रेस हुन्छ? बिहा गरेको केटाकेटीहरू किन फ्रेस हुन्छ? मजा आएर चरम आनन्द लिन्छ, अनि फ्रेस भएर बुढीले पनि काम गर्छ, बुढा पनि काम गर्न जान्छ नि।
यो तपाईँ एउटा प्रश्न, हस्तमैथुन चाहिँ होइन गर्नु कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
हिजो गरेँ, माया बुढी सुत्नु नआएर फकाइरहेको छु यार, आऊ जाऊ भन्छ, बाहिर जाउँ रेप केस लाग्ला भने टेन्सन जायज
जायज हो?
100% भाइ। त्यो किन थाहा छ? तिमीले त्यो काम बार्नलाई छ नि, काम बसलाई जित्ने हो त्यो।
ए
त्यो गर्दा तिमीमा के हुन्छ भने त्यो सेक्सको भावना घट्छ के। कुनै छोरी चेलीलाई हेर्दाखेरि नत्र तिमीलाई त्यो चाहिरह्यो भने तिमी उत्तेजना अनि रेप हुने कारण त्यो हो कि। हस्तमैथुन गरिदेऊ। अहिले त च्यानल पनि छ नेपालमा, हस्तमैथुन सेक्स कसरी गर्ने च्यानलै छ, याद छ है? छ त।
के हो र?
ल सेक्स कसरी गर्ने, यहाँ खतिरा आयो के गर्ने, यहाँ यस्तो भयो मेरो बुढोको उठ्दै उठेन के गर्ने, छ त च्यानल छ त यहाँ नेपालमा त।
ए अँ
ओ यसको मास्टरै भनेको हाम्रो सुबोध पोखरेल, हाम्रो चाहिँ फिल्मको डाइरेक्टर, मनोकामना फिल्म हिट फिल्मको डाइरेक्टर सुबोध पोखरेल, सेक्सको अहिले बहिनीहरूले बोल्छ अहिले सेक्स सम्बन्धी, सेक्स कसरी गर्ने, किन चाहिँ अब यस्तो हुन्छ नि, कतिवटा चाहिँ सेक्सले गर्दा फ्याक्सन हुन्छ कि, अनि केटी बरालिने केटा बरालिने कारण चाहिँ केटीलाई पुग्दैन, केटी बराल्छ, अनि अर्काको बुढाहरू केटाहरू टाकेर हिँड्छ, केटी स्वास्थ्य चाहिँ विक हुन्छ, अनि अरू केटी टाकेर हिँड्छ कि।
ए ए
त्यस कारण मैले भने ठोक्ने ठोकाउनेले गर्दा घर बिग्रिनु कि।
है
अब ब्यालेन्स हुन्छ, मेरो बुढीले सहन शक्ति भयो, मलाई ब्यालेन्स गरेर आज जित्यो उसले मलाई, म सेल्युट गर्छु मेरो बुढीलाई।
ए
अस्ति पनि इन्टरभ्यूमा भन्यो मैले छाडा छोडेको छु बुढालाई, यङ बेलामा म धेरै स्ट्रगल गरेर धेरै छुटाएँ, अब बुढेसकालमा को आउँछ भन्ने सही कुरा गरे हो।
तपाईँको जीवनमा त्यस्ता कति युवती भयो होला
अनगिन्ती नै सिसकलाम भए तास्ता तास्ता हुँदै हुँदैन, हाम्रो ठुटो भइसक्यो हुन्थ्यो।
है?
यो हामी मात्रै होइन कि यो बुढाहरू पनि एकदम खुङ्खार छ कि।
बुढाहरू
यो बुढाहरू बुढा हाम्रो प्रचण्ड शेरबहादुर केपी ओलीलाई कम खली हुन्छ यस्तो काममा। मैले अस्ति बोलिसकेको थिएँ यो केपी ओलीले म कति 23 दिन बस्दाखेरि त 11 चोटि छोलेँ मैले जेलमा। अब 14 वर्ष बसेपछि कति छोल्यो होला बुढो, त्यति सेक्सी छ बुढा, अहिले पनि सेक्सी छ हेर्न।
है
पहिला बरु मर्न लागेको थियो, अहिले त झन् रातो गाला चमक्क परेको। अनि अब यो सेक्सीको कुरा गऱ्यो भने एउटा च्यानलै चलाउँ हामी
त ठिक छ। अहिले पछिल्लो समयको राजनीतिक यो देशको परिवेशतिर जाउँ होइन।
देशको मैले भनिसकेको छ।
जो त रवि लामिछाने जेलबाट जुन दिन बाहिरिनु भयो नि, त्यसलाई पनि जनताले कतिले सकारात्मक हेरेका छन्, कतिले नकारात्मक हेरेका छन्।
यो अहिले नेपाल भन्ने छ नि एउटा फिल्म छ, रियल फिल्ममा यो 2.5 घन्टे 3 घन्टेको फिल्म हुन्छ नि, अब 6 महिनाको फिल्म चलिरहेको छ कि अहिले, लामै कुरा नगरौँ।
ए
6 महिनापछि के हुन्छ, त्यो बिचमा के घटना घट्छ, प्री क्लाइमेक्स कहिले हुन्छ, क्लाइमेक्स कहिले हुन्छ, रेप केस कहाँ हुन्छ, अहिलेको कुरा मैले बोलेको कहाँ आउँछ होइन, डनहरूले कसरी चलाउँछ। तिमी याद गर न, माओवादी कालमा राप्रपाको सबै डुलोभित्र थियो, करेक्ट?
ए
एमालेको डुलोभित्र थियो, काङ्ग्रेसको डुलोभित्र थियो। किन? सबै आर्म्स लडाकु थियो, सबै वारियर थियो कि हो, सबै डराउँथ्यो, करेक्ट?
हो
प्रशासन त कुरै नगर, अझ राजै डराएर छोड्थ्यो भनौँ न। एउटा नडराउनु भनेको गिर्जाबा थियो,
है।
गिर्जाबा हो क्या ह्यान्डल गर्ने, because Girjaba पनि उताबाट परिचालन हो त।
भनेको नेपालीका राजनीति गर्ने नेता जति सबै परिचालित मात्रै हुँदो रहेछन् है।
अब के गर्ने त भने भाइ, म कराटे सिकेको जापानमा, म जापानको कराटे सम्बन्धी त जापान देश ग्रेट भनिहाल्छु नि, मेरो गुरु कोरियाको हो, कोरिया देश ग्रेट भनिहाल्छ नि। उसले गर्दा हामी क्योक्सिनबाट भयो। अहिले यहाँ हातभरि जिउभरि पछाडि टाटो नै ओयामा गुरुको छ।
यो चुनाव चाहिँ हुन्छ कि हुँदैन होला त दाइ?
के मतलब, जुनै गुरु आए पनि काने चिरे भन्छ, जोगी आए पनि काने चिरे भने जस्तो हो कि यो सबै चोरै चोरको हुलो भाइ। यो देशमा चुनाव गरेर के हुने नि, यही मलाई चोरहरूको पछि लाएर हिँड्ने। अब हाम्रो किस्मतमै हाम्रो नसिबमै यही लेखेको छ भने कसो के लाग्छ? तर मलाई चाहिँ एक दिन राम्रो मान्छे पनि आउला जस्तो लाग्छ कि।
राम्रा मान्छे छ त्यसलाई फेरि अहिले एकदम अब जस्तो बालेन शाहलाई एक एकदमै राम्रो भने फेरि अहिले चाहिँ बालेन शाह खतम हो भन्छन्।
अब त्यो मुला चाहिँ यो बारबारा फाउन्डेसनको समताकोसँग मिलेर त्यसो गर्छ भनेर जनतालाई के थाहा छ? जो मान्छे इलेक्सन हुनुभन्दा अगाडि नै यति भोटले जित्छ भनेर एनाउन्स गर्ने मान्छे भने कति प्लान छ त? कस्तो मास्टर प्लान छ यति भोटले म जित्छु भन्ने भन्नु, त्यो कस्तो परिचालन रहेछ यति भोटले तिमी जित्छौ भनेर बोल्ने।
भनेपछि उसको मेयर हुनुभन्दा अगाडिदेखि ग्राउन्डदेखि नै प्लानिङ रहेछ।
उसले गरे हो र भन्ने माथिबाट गऱ्यो नि त।
ए
अब देखेन अहिले हाम्रो प्रधानमन्त्री चाहिँ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीमा गएर प्रधानमन्त्री भएको होइन भने नि।
है,
कहाँको जेन्जी सेन्जी, जेन्जी बिचरा त मोहरा हो, त्यो चेसको प्याला हुन्छ नि, प्याला होइन, प्याला खेले सिधै त्यहाँ ढल्छ नि त, एउटाले एउटा हान्छ नि त होइन, कहिले हात्तीले हान्छ कहिले चाहिँ घोडाले हान्छ हो। चेसमा खेलेछ, म त खेलेछु भाइ होइन, यही त हो नि।
त्यस्तो छ। अहिले फेरि
तर चेस खेल्ने मान्छेहरू छ नि, किङ भयो मन्त्री भयो, त्यहीँ छ नि सबै, नेपालमा छ नि त सबै। तर बोर्ड कोसँग छ? इन्डियासँग छ त। बोर्डै इन्डियासँग छ भनेपछि हामी फेरि यो चोरहरूको पछि कति लाग्ने भने कि म यो जनताको आँखामा कहिले खुल्छ जस्तो लाग्छ कि।
अहिले फेरि काङ्ग्रेस निकट नेवी सङ्घ, एमाले निकट अखिलले बालेन र सुदन गुरुङ विरुद्ध मुद्दा नि हालेका छन् नि फेरि
राम्रो राम्रो नेताहरू त होइन होइन होइन, यसो छ हेर है, त्यो मुला कहाँबाट पला पला त्यो कहाँ भने त्यो कस्तो भन्दाखेरि त्यो हो के बैठकहरू हो कि भाइ, उसले जे बोल्न आयो त्यो बोल्छ नि यार।
है।
मेरो फाइटरहरूले एउटा डाइरेक्टरले फिल्ममा चाहिँ यो भिलेनको चम्चाले के बोल्नुपर्छ भनेर बोल्छ नि त।
हजुर
म भिलेनले के बोल्ने डाइरेक्टरलाई गाइड गर्छ नि त हो। स्क्रिप्ट लेखाएको हुन्छ पहिला कि, अहिले नेपालमा फिल्मको स्क्रिप्ट लेखिरहेको छ कि दयाराम दाहाल, तुलसी घिमिरे होइन, यिनीहरूको चाहिँ रोल प्ले भइरहेछ कि है।
हजुर ए हजुर
अब यहाँ राजा पनि छ, मन्त्री पनि छ होइन, सबै चिज छ नि त। त्यसको बोर्ड चाहिँ कहाँ छ? इन्डियामा छ कि भाइ, सिधै कुरा।
ए
चाइनाले यसो हेर्छ, तर चाइनाले हामीलाई माया गर्छ कि। हामीलाई कुन देश चाहिन्छ भन्दा यो अमेरिकन समेरिकन चाहेको होइन, उनीहरू राम्रो देश हो, तर हामीलाई चाइना र इन्डिया चाहेको छ कि।
हजुर ए
यिनीहरूले खुवाइरहेको छ अहिले। हामी कहाँ कहाँ छ, न तैँले धान खेती गर्छ न मैले गर्छ अहिले आएर।
है
तर सिप त छ नि। म त घाँस खान जाउँ भनेको कि, घाँस पकाएर खाउँ हामी, किन भोलि अब पैसा भएको मान्छेले इन्डियालाई रोकिदिएर अब चाइना पनि चिरिसक्यो। अब तिम्रो चाहिँ कालापानी लिपुलेकमा इन्डियासँग एग्रिमेन्ट गरेर चाहिँ बोर्डर बनाइसकेपछि खेल सिद्धियो। अहिले उनीहरूलाई लडाइँ चाहिँदैन, उनीहरू बिजनेस गर्न चाहन्छ।
हो।
मोदीजीलाई पनि सेल्युट, सी जिनपिङ महामहिम दुइटै महामहिमलाई सेल्युट, राम्रो हो, फाइट गरेन हामी दुइटै ठुल्ठुलो देश हो, ठुल्ठुलो जनता भएको मिलौँ भन्यो। अनि हामी तरुल जस्तो मान्छे हामीलाई त यसो थिचेरै सिधाइन्छ नि।
अन्तिममा त के भन्नुहुन्छ हामीलाई हेरेर बस्ने दर्शकहरूलाई?
अन्तिममा जसले हाँके पनि बालेनलाई तँ हाँक, 6 महिना हाँक्यो नि त हो नि तैँले, तर 6 महिनाभित्र तैँले गजब पुग्यो कि तिमी पछि चुनाव उठ्दाखेरि चाहिँ सबैले भोट दियोस्, होइन भने यो अहिले लुकेर गयो, त अहिले त लुकेर हिँडेको छ, खुलेर हिँड्ने वातावरण बना भाइ। तिम्रो वाइफलाई चाहिँ प्रब्लम हुँदाखेरि सिंहदरबार जलाउँछु भन्यो भने 80जना पुगिसक्यो, अझ कति आहुति दिने, कति आहुति दिने पऱ्यो। तिम्रो घरमा तेरो आमा बाउलाई हानेको छैन अहिले, त्यो जमातहरू खडा भइरहेको छ, याद गर। माओवादीको बेलामा खडा भएको थियो, फेरि माओवादीहरू एकीकृत हुँदैछ, फेरि याद गर। यो पनि काङ्ग्रेस र एमाले होला नहोला, माओवादी एकीकृत हुँदैछ, यो पनि ध्यान दिनु है। माओवादी भनेको सबै पीडित पीडित मान्छेहरू हो, त्यो पनि ध्यान दिनु, यो च्यालेन्जै हो मेरो। त्योभन्दा ठुलो चाहिँ दक्षिणी छ, माओवादीलाई पनि यसो बसमा लिने भने नि चेसको बोर्ड नै उनीहरू हातमा छ त यार। अनि हामी के बोल्ने भने के बरु त्यो चेसको बोर्डै भएको ठाउँमा गयो भने सुख पाउँछ नेपालीले। यही त्यसको बोर्डबाट चलेको हो कि बैठकबाट चलाएसम्म हामीले दुःखै पाउँछ, दुःखैको हौँ अब।
हस्, धन्यवाद।